देवचुली टेलिभिजनको आजको आर्टिस्ट अफ the विकमा हामी आज अलिक फरक ठाउँमा छौँ। फरक ठाउँमा भन्दा आज हामी देवचुली टेलिभिजनकै स्टुडियोभित्रबाट बोलिरहेका छौँ। हरेक साता फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुँदै गर्दा हामी काठमाडौँबाट यो प्रोग्राम चलाइरहन्थ्यौँ भने आज हामी नवलपरासीको कावासोती स्थित देवचुली टेलिभिजनको स्टुडियोभित्र बोलिरहेका छौँ। आज हामीसँग एक कलाकार हुनुहुन्छ। हामी एक गायकलाई लिएर आएका छौँ। को हुनुहुन्छ र कुन गीतका गायक अथवा कुन गायक हुनुहुन्छ, हामी तपाईँलाई यहाँ एक गीत बजाउँछौँ, गीत देखाउँछौँ, त्यसपछि तपाईँ गेस गर्दै गर्नुहोस्, हामी पुनः आउनेछौँ।
मैले मनलाई सम्हाल्न सकिनँ।
दिलका कुरा कसैलाई हो सुनाउन सकिन।
सरलाई स्वागत छ देवचुली टेलिभिजनमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम आराम।
हाम्रो दर्शकले देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा फरक ठाउँबाट फरक कलाकारलाई देख्नुहुन्थ्यो, आज तपाईँ पर्नु भएको छ।
हजुर।
देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। आर्टिस्ट अफ the विकमा राख्नुभएको छ, त्यसको लागि पनि धन्यवाद।
सर त काठमाडौँ हुनुहुन्थ्यो, आज नवलपरासी आउनुभएको छ, दसैँको लागि आउनुभएको छ, कुनै चाडपर्व दसैँ तिहार छठ मनाउन आउनुभएको छ।
हजुर हजुर हो। हजुर हो। हजुर हो।
के छ गीत सङ्गीतको क्षेत्रमा अलि नवकलाकारै हुनुहुन्छ, नवगायकै हुनुहुन्छ?
अब यो के छ भने नवभन्दा पनि गाउन त धेरै वर्ष अगाडिदेखि गाएको, अब सानो उमेरदेखि नै, जहाँसम्म लाग्छ मलाई 7 वर्षको थिएँ होला, 3 कक्षा पढ्थेँ म त्यति बेला।
हजुर।
त्यो सानो एउटा गिटार लिएर त्यो दाईहरूले गिटार बजाएर गाउने ठाउँमा चाहिँ त्यो गिटार लिएर कम्पिटिसनमा भाग लिएको थिएँ कि मैले। अब त्यो मेरो बुवा चाहिँ मुसुक्क हाँस्नुहुन्थ्यो कि, मलाई महसुस हुन्छ त्यस्तो गर्नु हाँस्नुभयो होला जस्तो लाग्छ कि यसले के जानेको छ र, तै पनि कोसिस गऱ्यौँ भन्दा त्यति बेलादेखि हो। र प्रोफेसनल्ली मैले एल्बमै निकालेको चाहिँ 59मा हो, 2059मा होइन। लक्ष्मी नेउपानेज्यूसँग मैले श्रद्धेय गायिका उहाँसँग चाहिँ त्यो बिलौना भन्ने एउटा हाम्रो वीरेन्द्र राजाको सम्झनामा उहाँप्रति समर्पित गरेर एउटा लोकगीत गाइएको थियो। त्यसमा मैले गाएको थिएँ उहाँसँग, एक साइड पुरै हाम्रो थियो। त्यति बेलादेखि सुरुवात नै हो। अनि 60देखि मैले शास्त्रीय सङ्गीत मेरो श्रद्धेय गुरु चन्दन कुमार श्रेष्ठसँग सिक्न सुरु गरेँ अनि निरन्तर सिकिराखेको छु। तर कहिलेकाहीँ अब मान्छेको जीवन।
यति भनिरहँदाखेरि धेरै टेलिभिजनमा देखिरहेका र धेरै गीतहरू आइरहँदाखेरि दर्शकले चिन्नुहुन्छ। कतिपय स्रष्टाहरू वर्षौँदेखि गीत सङ्गीत निकाल्नु भएको छ तर ओझेलमै पर्नु भएको छ। मैले यहाँनिर तपाईँको सुरुमै नाम लिइनँ, दर्शकले गेस गर्नुहुन्छ कि भनेर।
हजुर हो।
आज हामीसँग सञ्जीव कुमार पौडेल हुनुहुन्छ, आधुनिक गायक भन्न चाहन्छु, किनकि आधुनिक गीत गाउनुभएको छ र आधुनिक गायक, लोकगीत गाउने हामी लोक गायक भने जस्तै आधुनिक गायक सञ्जीव कुमार पौडेल हुनुहुन्छ।
हजुर हो, हजुर हजुर, धन्यवाद।
सरको कतिवटा अहिलेसम्म यसो सुरु गर्न चाहे ठ्याक्कै कतिवटा गीत निकाल्नु भएको छ?
मेरो गीतभन्दा पनि एल्बम एउटा बिलौना भयो, त्यस पछाडि मैले 63मा एउटा रेकर्ड गरेँ, त्यो गीत चाहिँ बाहिर आएको छैन होइन। अनि 67मा अनुपममा गाएँ मैले, अनि 70मा चाहिँ अनि आफ्नो एकल एल्बम निकालेँ अठोट नामक।
भर्खर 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 मात्रै एउटा एल्बम विमोचन गर्नुभएको छ।
अनि 73 अहिले अस्ति 17 गते मात्रै हाम्रो घटस्थापनाको दोस्रो दिन 17 गते मात्रै प्रज्ञा भवनबाट अतृप्त नामक एल्बम, जसमा चाहिँ सङ्गीत मेरो आफ्नै बहिनी सहोदर बहिनी रेखा पौडेल उनको रहेको छ, त्यो एल्बम विमोचन गरियो अस्ति अब हाम्रो आकाश अधिकारी अङ्कलको प्रमुख आतिथ्यमा। अनि भने अध्यक्ष हाम्रो त्यो सभापति चाहिँ हाम्रो बिन्दबासिनी म्युजिक कम्पनीको डाइरेक्टर सुभाष रेग्मीज्यू सर हुनुहुन्थ्यो होइन। जस राम्रो माहौलमा एउटा विमोचन भयो।
गीत सङ्गीतकै कुरा गर्दाखेरि सुरुमा कति, सबभन्दा सुरुको गीत गाउनेको कुरा गर्दाखेरि कति भन्नुभयो, कति सालमा निकाल्नु भएको थियो?
मैले रेकर्डै गरेको 59मा।
59 सालमा। 59बाट 73सम्म आउँदाखेरि त यो लामो दूरी छ, गीत अलिक कम निस्केका हुन्।
त्यो यस्तो भयो, कस्तो रह्यो भने अब मान्छेको चाहिँ के हुँदो रहेछ भने कि त कसैले चाहिँ माथिबाट हात राखिदिने होइन, एउटा सहयोग सपोर्ट कि अब ल लागिराख गरिराख भन्ने त्यो एउटा चाहिँ माहौल रह्यो भने मान्छे त्यो गर्न सक्छ, निरन्तर रूपमा आइरहन सक्छ होइन। अब त्यो भएन भने आफै कमाऊ, आफै जिम्मेवारीहरू वहन गर होइन, दिदीबहिनीको दाजुभाइको त्यो परिवारको चाहिँ जिम्मेवारी लिएर अगाडि पनि बढ्नु छ, त्यो जिम्मेवारीलाई पनि पुरा गर्नु छ, अनि आफ्नो सपनालाई बोकेर पनि हिँड्नु छ। ती कुराहरूले गर्दाखेरि म अल्झिएको मात्रै हो, तर मैले त्यो निरन्तरतालाई चाहिँ मैले रोकेको छैन।
काठमाडौँको बसाइ अहिले छ, घर चाहिँ नवलपरासीको ठ्याक्कै कुन ठाउँमा अरे?
हजुर, मेरो ठ्याक्कै अब जन्मेको चाहिँ दिव्यपुरी 4 केउरानी भन्छ हामी।
हजुर।
बसोबास चाहिँ हामी 52-53 सालदेखि चाहिँ यो डुम्कौली भन्दा पनि गर्दुवा, दिव्यपुरीको वार्ड नम्बर 1 गर्दुवा भन्छ। अहिले त देवचुली नगरपालिका भएको छ, टेलिभिजन पनि देवचुली, हाम्रो नगरपालिका पनि देवचुली भएको छ।
देवचुलीमय भए है।
देवचुली।
पक्कै पनि तपाईँले गीत सङ्गीत क्षेत्रमा आउँदाखेरि तपाईँले यो अलावा अहिलेको कुरा गर्दाखेरि अलावा अरू केही गर्नुहुन्छ?
म टिचिङ गर्छु। मैले 57 सालदेखि पढाउन सुरु गरेको हो, अहिले पनि पढाउँदैछु, म्याथमेटिक्स पढाउँछु।
कि गीत सङ्गीतलाई पार्ट टाइमको रूपमा लिनुभएको हो कि शिक्षा पेसालाई पार्ट टाइमको रूपमा लिनुभयो?
अनि एब्सोल्युटली तपाईँले मलाई यस्तो कुराहरू आयो भने मजा लाग्छ अनि आङ जिरिङ्ग पनि हुन्छ। किनभने म यो हाम्रो ठाउँ जुन काउसदीदेखि गैँडाकोटसम्म छ, अनि त्यस पछाडि चितवनमा चाहिँ टाउन प्लानिङ भन्ने ठाउँ छ, जगतपुर छ, त्यो एरियामा म एकदमै धेरै चर्चामा आइसकेको थिएँ। सञ्जीव कुमार पौडेल भनेपछि सङ्गीतकर्मीहरू र श्रोताहरूले पनि धेरैले चिनिसक्नु भएको थियो। मेरो बुवा श्रद्धेय स्वर्गीय हुनुहुन्छ अहिले, मैले गुमाएँ बुवालाई होइन। किशोर पौडेल भनेपछि नचिन्ने मान्छे थोरै नै हुनुहुन्थ्यो, धेरै अगाडि हुनुहुन्थ्यो। त्यो हुँदाखेरि त्यति बेलादेखि अब त्यो क्षेत्रसम्म चाहिँ चिनिसकेको एउटा साथीभाइले त नामै दिइसक्नु भएको थियो, युवा गायक युवा सङ्गीतकार भनेर एउटा क्लबले त, हाम्रो क्लबको साथीहरूले त पोस्टर पनि निकाल्नु भएको थियो। त्यो हुँदाखेरि त्यसरी चिनिसकेको थिएँ। अब अहिले चाहिँ अब गर्दैछु, सङ्घर्ष हुँदैछ। अब
सङ्घर्ष हुँदैछ। यो शिक्षक बनेको चाहिँ कहिलेबाट? गीत सङ्गीतभन्दा अगाडि नै हुनुपर्छ?
गीत सङ्गीत भन्दा धेरै पछाडि, धेरै पछाडि म तपाईँको 9 कक्षा पढ्दाखेरि काउसदीको यहाँ माथि एउटा स्कुल थियो, मैले नाम बिर्सेँ, बोर्डिङ स्कुल।
धेरै पछाडि।
म सरकारी स्कुल पढ्ने विद्यार्थी होइन।
हजुर।
बोर्डिङ स्कुलमा चाहिँ म सङ्गीत सिकाएर त्यहाँ एउटा प्रोग्रामलाई सक्सेस गरेको छु।
त्यसै।
त्यो त्यहाँको चाहिँ म्युजिक डाइरेक्टर बनेर 9 कक्षा पढ्दाखेरि म एउटा मलाई सम्झना आयो, म 7 कक्षा पढ्दाखेरि कतिको थिएँ होला, 12-13 वर्षको जति थिएँ।
ओहो, 9 कक्षा पढ्दा।
त्यति बेला मैले हार्मोनियम बजाउने त्यो गुरु भइसकेको थिएँ। 5 रुपियाँ त्यो टिका लगाएर 5 रुपियाँ लिएको पनि मलाई याद छ अहिलेसम्म। त्यो हुँदाखेरि गरेको सानैदेखि हो, तर समय सबैभन्दा ठुलो कुरो बलवान चाहिँ समय लाग्यो मलाई होइन। हामी सबैलाई थाहा छ, समयले नचाहुन्जेलसम्म चाहिँ कुनै पनि कुरा एक्वायर गर्न गाह्रो छ होइन।
एकदमै। काठमाडौँको चाबेलमा बसेर गीत सङ्गीत सँगसँगै शिक्षक पेसालाई अगाडि बढाइरहँदाखेरि गीत सङ्गीतको कुरा गर्दाखेरि कतिको गाह्रो छ यो क्षेत्रमा आएर?
हजुर,
आम्दानी त लगभग जिरो नै छ भन्छु मैले। अघि मैले यसरी कुराकानी गरिरहँदाखेरि धेरै गायक गायिकाहरूसँग आम्दानी एकदम कम छ।
यो यस्तो छ, अब हाम्रो एउटा पक्षलाई छोड्ने हो भने अहिलेको अवस्था भन्नुपर्दा चाहिँ यो सङ्गीतको क्षेत्रको अवस्था भनेको आम्दानीको हिसाबले शून्य लेभलै तपाईँले भने जस्तो एकदम तपाईँले भन्नुभयो, त्यो तपाईँले बुझेरै भन्नुभएको छ, मैले नै बुझेको छु होइन।
सुन्नु।
म त एल्बमै निकालेको छु होइन, त्यो हुँदाखेरि एल्बमहरू गरिरहेको छु, त्यो शून्यको अवस्था हो। एउटा पक्ष चाहिँ के छ भने अहिले एउटा पोजिटिभ पक्ष अर्को के रहेको छ भने अलिकति गीत राम्रो भयो, चल्यो होइन, अब श्रोताको मन जित्न सफल भयो भने कार्यक्रमहरू चाहिँ आजकल धेरै हुने चलन छ। त्यो कार्यक्रमहरू धेरै हुने, जस्तो हाम्रै ठाउँमा पनि काउसदीमा प्रोग्रामहरू भइरहन्छ, दलदलेमा प्रोग्राम हुन्छ, केउरानीमा पनि आजकल हुन लागेको छ होइन, प्रयोगद्वारमा त्यस्तै हुन्छ। ती प्रोग्रामहरू हाम्रो यो लोकल ठाउँमा पनि पहिला पहिला जुन हामीले सांस्कृतिक कार्यक्रम नाटक भनेर गर्थ्यौँ भने अब अहिले पैसाको एउटा टिकट सिस्टम अनुसार चाहिँ प्रोग्राम हुन लागेको छ। त्यसले गर्दाखेरि आर्टिस्टहरू बाँच्ने आधार त्यताबाट फेरि सिर्जना भएको छ। त्यो एउटा बाटो रोकिन्छ भने अर्को बाटो खुल्छ भन्छ नि हामीलाई पनि, भाग्यले पनि एउटा बाटोमा चाहिँ त्यसलाई चाहिँ उ गरिदियो, रोकिदियो भने अर्को बाटो खुलिरहेको हुन्छ भने जस्तै एउटा
त्यही त, आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि कुरा गऱ्यो भने गीत सङ्गीतको क्षेत्र भनेको सिडी डिभिडी बिक्री।
हो नि एकदम एकदम एब्सोल्युटली सिडीको त कुरै छैन। त्यति बेला त अझ त्यो के भन्छ हामीले क्यासेट के, त्यो अडियो क्यासेट होइन, त्यो सिडीभन्दा पनि अगाडि त्यो थियो 59 साल 57 56 57तिर त त्यो बेचेर त्यति बेला पप गीतको खुब मार्केट पनि थियो होइन।
अगाडि थियो।
त्यो हामीले रामकृष्ण दाईको, म त एकदमै फ्यान मेरो आदरणीय दाजु होइन, श्रद्धेय दाजु र वरिष्ठ गायक रामकृष्ण दादा, उहाँको एल्बमहरू मैले पुरा किन्थेँ त्यति बेला। आएको उहाँको सिरिज थियो जुन अहिले फेरि ल्याउनु भएको सावरण भन्ने होइन,
तपाईँले किनिसक्नुभयो कि?
त्यो चाहिँ अब किनेको छैन, आजकल त युट्युबबाट सुनिन्छ।
युट्युबबाट छ।
त्यो हुँदाखेरि त्यति बेला चाहिँ त्यो बेचेर आम्दानी हुन्थ्यो होइन, किनिन्थ्यो।
अब
अब आजकल त सिडी, त्यस पछाडि सिडीको आयो, सिडी पनि बिक्री वितरण हुन्थ्यो।
अब अहिले सिडी किन्नुहोस् भने नि अप्ठ्यारो लाग्छ,
अप्ठ्यारो लाग्छ, दिनुहोस् त्यत्तिकै दिन नै अप्ठ्यारो हुन्छ अहिले त, किनकि सुन्दैन।
त्यत्तिकै दिन पनि अप्ठ्यारो छ। किनभने तपाईँको त्यो सुन्ने एउटा के छ भने तपाईँको इन्स्ट्रुमेन्ट नै आजकल छैन कि, त्यो टेक्नोलोजी नै, किनभने त्यो प्रविधि नै चेन्ज भइसक्यो क्या।
छैन, प्रविधि धेरै चेन्ज भएको छ।
तपाईँको सिडी डिभिडी प्लेयर भनेको त्यो कहाँ पुगिसक्यो क्या अहिले अब।
त्यही त, त्यतिखेर सुरुमा कुरा गरौँ, तपाईँ भन्नुभयो 63 सालतिरबाट त त्योभन्दा अगाडि पनि गीत सङ्गीत, त्यतिखेर ठ्याक्कै गीत सङ्गीतको क्षेत्र कस्तो थियो तपाईँले आफूले बुझ्दाखेरि?
होइन, म त्यति बेला म प्रोफेसनल्ली एल्बमै निकालिसकेको थिएन। म चाहिँ एकदम 60 सालमा मैले शास्त्रीय सङ्गीत सुरु गरेको सिक्नलाई होइन, चन्दन कुमार मेरो गुरु भने अघि मैले। त्यति बेलादेखि त्यो सिक्दाखेरि त म पहिला त अब यहाँ म आफ्नो ठाउँमा चाहिँ मजाले चिनेको मान्छे भयङ्कर, म गुरुलाई चाहिँ गएर तपाईँको अचम्म लाग्छ हेर्नुहोस् है, त्यो मान्छेलाई नै एउटा ओभर कन्फिडेन्स, यो अरूलाई पनि ज्ञान होस्, कसैले यो इन्टरभ्यू सुन्नु भएको छ भने, कसैले कलाकारिता क्षेत्रमा लाग्न चाहनुहुन्छ भाइहरू होइन, कोही हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ भने, अब हामीलाई चाहिँ गाउँमा साथीभाइले चाहिँ साथीभाइलाई हामीले गीत सुनाउँछौँ नि, तपाईँ मेरो साथी हो, तपाईँलाई मैले सुनाउँदा तपाईँले अवश्य पनि राम्रो भन्नुहुन्छ क्या होइन। तब जब काठमाडौँ गएँ म, काठमाडौँ गएपछि म गुरुलाई जहिले पनि 6-7 महिना जति मैले गीत सुनाउने, गुरु मैले यो कम्पोज गरेको छु, मैले यो चाहिँ गीत बनाएको छु, सुनिदिनु न प्लिज भन्ने गीत सुनाउने। जब मैले सङ्गीतलाई बुझ्दै बुझ्दै गएँ नि, आजकल मलाई लाज लाग्छ मेरो गुरुको अगाडि मैले गीत गाउनु पनि लाज लाग्छ, मलाई अप्ठ्यारो लाग्छ। हेर्नुहोस्, गुरुको अगाडि त छोडिदिएँ, म प्रोग्राममा तपाईँको कुनै शास्त्रीय सङ्गीतको प्रोग्राम हुने किराँतेश्वर भन्ने ठाउँमा हुन्छ, किराँतेश्वर भन्ने पशुपतिको त्यहाँ चाहिँ पूर्णिमामा हुन्छ। पहिला पहिला गएर भयङ्कर भजन गाउँथेँ हेर्नुहोस्, आजकल म त्यो भजन गाउन जान अप्ठ्यारो लाग्छ, किनभने त्यो एउटा लेभल बुझेँ नि मैले, बुझेपछि अब मैले यो लेभलबाट म अलिकति माथि उठ्नुपर्छ, सङ्गीतलाई चाहिँ मैले अलिकति माथि उठाएर बल्ल म चाहिँ योमा जान सक्ने एउटा ऊ हुन्छ भनेर अनि त्यो अप्ठ्यारो लाग्छ क्या। त्यो हुँदाखेरि सिक्नु जरुरी छ, सिक्नु जरुरी छ, सिक्नुपर्छ। सिकेर चाहिँ त्यहाँबाट हामीले जुन अहिले यहाँ साथीभाइले भनेको वाहवाहमा मात्र नलागेर साथीभाइले चाहिँ वाहवाहलाई चाहिँ प्रेरणाको रूपमा लिएर मैले चाहिँ सिक्नु छ गर्नु छ भनेर अस्ति आएँ। अनि हिजो चाहिँ अष्टमीको दिन, कालरात्रिको दिन होइन, अनि भजन गाउनु गएँ। गएपछि अब रमाइलो गर्नु मन लाग्छ, अनि भजन गाइन्छ, टुक्काहरू नाच्ने गर्ने गरेर त्यो धेरै नै गाएँ। अनि गाउँदाखेरि अब चिच्याउनेहरूले हरिबोल भनिन्छ होइन, अनि त्यहाँबाट भगवान् की जय भन्दाखेरि अलिक ठुलो स्वरले उ गरिन्छ।
सर,
त्यो कारणले गर्दाखेरि अलिकति स्वरमा समस्या आएको छ कि आज बिहान, त्यो पनि म कोसिस गर्छु।
Okay okay.
यो मन छलेर गइगयो उसकै भइगयो, लौ न मैले मनलाई सम्हाल्न सकिन, दिलका कुरा कसैलाई हो सुनाउन सकिन। ला र ला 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 र ला, ला र ला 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 र ला, ला र ला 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 र ला, ला र ला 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 र ला।
यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि कतिको हुन त भर्खर भर्खर धेरै भिजिसक्नु भएको र धेरै दर्शक श्रोता चिन्नु भएको त होइन, स्टेज प्रोग्राम अथवा कुनै पनि प्रोग्रामहरूमा कतिको निम्ति आउँछ सर?
हजुर आउँछ स्टेजमा चाहिँ तपाईँको पहिला त अब धेरै नै स्टेजमा उभियो, त्यति बेला अब प्रोफेसनल्ली उभिएन होइन। साथीभाइले नै मलाई इन्करेज गर्नुभयो, अब सबैको नाम लिएर त साध्य लाग्दैन, कति चाहिँ त आफ्नो लोकल ठाउँको स्टेजमा चाहिँ उभिन्छस् होइन, काठमाडौँतिर लाग, मेरो साथीभाइको प्रेरणा हो। घरमा त बुवा आमालाई त छोरो घरमै बस्दै हुन्थ्यो, घरको व्यवहार धानेर बसेको थिएँ म पनि एउटा होइन, यहाँ पनि टिचिङ गर्थेँ मैले। त्यो हुँदा साथीभाइको प्रेरणाले गर्दाखेरि म काठमाडौँतिर गएँ होइन। अनि प्रसङ्ग के थियो अरे?
तपाईँले गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि यो पेसालाई म अरू कुरा चाहिँ पनि गर्न चाहेँ केही छैन, किनकि तपाईँसँग हामीसँग यसरी कुरा गरिरहँदाखेरि गीत सङ्गीतकै कुराहरू भइरहेछ, तपाईँकै पेसाको कुराहरू भइरहेछ होइन। काठमाडौँ म प्रसङ्ग चेन्ज गर्न चाहन्छु, त्यसो भए काठमाडौँ गइसकेपछि के छ, यहाँ बस्दाखेरि त गीत सङ्गीतमा सबैले साथीभाइले वाह वाह गर्ने, एक किसिमले म ठुलै गायक भएँ अथवा ठुलै छु जस्तो लाग्छ होला।
हो हो एकदम
काठमाडौँमा जाने हो भने लाखौँको बिचमा एक भइन्छ, करोडौँको बिचमा एक भइन्छ, त्यहाँ गएर कस्तो देख्नुभयो माहौल गीत सङ्गीतको?
हो एकदम होइन। त्यही त, जब मैले सङ्गीत बुझेँ अनि त्यस पछाडि चाहिँ तपाईँको अब कम्पिटिसन चाहिँ वाहवाहमा होइन कि क्वालिटीमा छ होइन। र अर्को कुरा के चाहिँ विश्वास लाग्छ भने मलाई होइन, मेरो त्यो विश्वास हो, मैले भने विश्वास र घमण्डमा म जहिले पनि यो शब्दलाई चाहिँ दोहोऱ्याइरहन्छु क्या।
किनभने के छ भने कम्पिटिसन के हुन्छ भने आफूसँग गर्ने हेर्नुहोस्। जस्तो मैले आफ्नो कलर ल्याउने हो होइन, जस्तो अब अहिले चलेको गायकहरू हुनुहुन्छ हाम्रो शिव परियार, प्रमोद खरेल, उहाँहरू हुनुहुन्छ, धेरै आदरणीय पनि हुनुहुन्छ होइन, धेरै गाइसक्नु भएको छ, दर्शक दीर्घामा चिनिनु भएको छ। अब राजेश दाई कुरै नगरौँ, राजेश दाई होइन, अब उहाँहरूले एउटा आफ्नो पनले गर्दाखेरि उहाँहरूको एउटा नाम बनेको छ क्या। त्यस्तै सञ्जीवले पनि के गर्छ भने हिजो अठोट एल्बम निकाल्यो 70मा, 67मा तपाईँको अनुपम निकाल्यो होइन, 59मा बिलौना निकाल्यो, भने बिलौनापछि 63मा एउटा गीत रेकर्ड गर्यो, त्यो गीतमा कति क्वालिटी आयो, त्यस पछाडि त्योभन्दा 67मा गरेकोमा कति क्वालिटी आयो, अनि 67मा गरेको भन्दा 70मा गरेकोमा कति क्वालिटी आयो, 70मा गरेको भन्दा 73मा गरेको अतिरिक्त एल्बमको चाहिँ क्वालिटी कति आयो, त्यसलाई चाहिँ सञ्जीवले याद गर्छ हेर्नुहोस्। र अरूले पनि गर्नुपर्ने यही नै हो। जब हाम्रो क्वालिटी हुन्छ नि, हिजो नारायण गोपाल के अरे हाम्रो स्वर सम्राट स्वर्गीय नारायण गोपाल उहाँका गीतहरू थिए उहाँ आउँदाखेरि होइन, भने भक्तराज त्यस्तै भजन शिरोमणि भक्तराज किन उदाउनु पर्थ्यो र, सँगसँगै आउनुभएको उहाँहरू जस्तो लाग्छ, अब मलाई त्यति याद त छैन। त्यस पछाडि उहाँहरूको पुस्तापछि नारायण दाई हाम्रो रामकृष्ण दाई किन आउनु पर्थ्यो र होइन। जब राम्रो कुरा आउँछ, आफ्नोपन आउँछ, त्यस पछाडि दर्शकहरूले यत्तिकै स्वीकार्नुहुन्छ क्या।
ओके पनि यतिखेर देवश्री टेलिभिजनको आर्टिस्ट अफ the week हेरेर बस्नुभएका तमाम दर्शकलाई हामी तपाईँकै एउटा गीत देखाउँछौँ।
हजुर हस्।
दर्शक, यतिखेर हामी देवश्री टेलिभिजनमा आर्टिस्ट अफ the week हेरिरहेका छौँ। यतिखेर हामी गायक सञ्जीव कुमार पौडेलको यो गीत हेर्न चाहन्छौँ।
तिमी बिना अधुरो अधुरो छ सायद, तिमी बिना अधुरो अधुरो छ।
यसरी तपाईँ गीत सङ्गीतमा लागिरहँदाखेरि मैले भन्न खोजेको यहाँनिर कुरा के हुन्छ भन्दाखेरि, मैले तपाईँ हामी अरू दर्शकसँग अरू कलाकारसँग यसरी दर्शकलाई देखाइरहँदाखेरि कतिपय कलाकारहरू गीत सङ्गीतमा आउन यो प्रेरणाले आएँ अथवा गीत सङ्गीत पेसा बनाउँछु भनेर आएको होइन, अटोमेटिक भयो भन्छन्।
हजुर।
तपाईँ भन्नुभयो अहिले पेसा मेरो शिक्षक हुन्छ, यो चाहिँ मेरो आफ्नो प्रोफेसन नै हो भन्नुहुन्छ। काठमाडौँ गइसकेपछिको कुरामा, काठमाडौँ गइसकेपछि भोलि त्यहाँको माहौल गीत सङ्गीत निकालेर अब आम्दानी नहुँदो रहेछ भन्नेतिर यसो मनमा लागेन कि अब यो छोड्छु भन्ने लाग्थ्यो लागेन कुनै बेला?
सङ्गीतमा होइन, सङ्गीतमा छोड्छु भन्ने त लाग्दै लागेन हेर्नुहोस्, अनेस्टली बोल्नुपर्छ होइन, सङ्गीत छोड्छु भन्ने त लाग्दै लागेन, तर समयले छुटायो। वास्तविकता यो हो कि समय परिस्थिति ले गर्दाखेरि अब म चाहिँ अलिकति सङ्गीतबाट केही समय चाहिँ म टाढिनु पऱ्यो होइन। त्यही तर त्यो पिरियडमा चाहिँ मैले के गरेँ भने एउटा राम्रो पक्ष चाहिँ के भयो भने मेरो बहिनी रेखा पौडेल, सङ्गीतकार, धेरैले नाम सुन्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा चाहिँ होइन, ऊ मेरो बहिनीलाई चाहिँ मैले शास्त्रीय सङ्गीत सिक्न लगाएँ, म आफू काम गरेर होइन। मैले कति हदसम्ममा त दाजुबहिनीले चाहिँ त्यो स्यालेरीले नभ्याउने हेर्नुहोस् है, अब घरबाट लाने पनि त्यस्तै अवस्था हुन्छ। म फेरि सकेसम्म चाहिँ घरमा चाहिँ बुवा मम्मीलाई टेन्सन नदियो भन्ने सोचको मान्छे हेर्नुहोस् है। त्यो हुँदाखेरि बहिनीलाई चाहिँ मैले शास्त्रीय सङ्गीत चन्दन गुरुसँगै, मेरो गुरु हाम्रो एउटै हो, एउटै हुनुहुन्छ, गुरुसँगै सिक्न लगाएँ। उसले फिफ्थ इयरसम्म बहिनीले गर्यो, मैले थर्ड इयरबाट मैले अनि हामी दुईजनाको फी तिर्न नसक्ने अवस्था त्यो सिर्जना भयो। मैले त्यो कसैसँग सेयर गर्न पनि चाहिनँ, घरतिर पनि सेयर गर्न चाहिनँ, म पढाउँदैछु बहिनी, तिमी बरु सिक भनेर बहिनीलाई सिकाएँ। त्यसको प्रतिफल आज मैले पाएको छु कि आज चाहिँ चलचित्र विकास बोर्डले, राष्ट्रले भनौँ न, एउटा चलचित्र विकास बोर्ड भनेको त हाम्रो राष्ट्रिय नै हो, राष्ट्र नै हो, राष्ट्रले चाहिँ आज एप्रुभ गरिदिएको छ कि चलचित्रमा सङ्गीत गर्ने पहिलो महिला सङ्गीतकार भनेर रेखा पौडेललाई आज नाम दिएको छ।
एकदम।
भोलि सामान्य ज्ञानमा हामीले हेर्न पाउँछौँ पहिलो महिला सङ्गीतकार को हो भन्दा रेखा पौडेल।
पक्कै पनि।
त्यो पिरियडमा, जुन पिरियडमा म ब्याक भएको छु त्यो पिरियडमा मेरो बहिनी अगाडि बढेको छ, बढाउन सकेको छु, त्यो चाहिँ सबभन्दा ठुलो गर्वको कुरा लाग्छ। र आज फेरि दाजुबहिनीको सहकार्यबाट आज बहिनीको सङ्गीत लिन्छु म, दाजुबहिनीको सहकार्यबाट म फेरि एल्बमहरू निकाल्दैछु। त्यसकारण त्यो ब्याक हुँदाखेरिको अवस्थालाई पनि दुःख मान्दिनँ म।
यसपछिको के छ अब तपाईँको आगामी दिनहरूको योजनाको गीत सङ्गीतकै कुरा गरिरहेछौँ हामी, गीत सङ्गीत क्षेत्रमा अब कहिले निकाल्नुहुन्छ अर्को एल्बम?
होइन, अब यस्तो छ, मैले गर्न त प्रड आफैभित्र गर्छु, यो अरूलाई भन्ने कुरा होइन। अस्ति पनि मैले हाम्रो एल्बम विमोचन 17 गते हुँदाखेरि भने मैले 2 वर्षपछि एल्बम निकाल्छु, म 2 वर्षमा एल्बम निकाल्छु भने, तर प्रण आफूभित्र हुन्छ। यो के छ भने तपाईँको मैले चाहिँ एल्बम निकाल्छु भनिसकेपछि मेरो आफ्नो एउटा गायकी छ, शब्दकारले शब्द लेखिदिनुहुन्छ। अब उहाँहरूसँग पनि श्रद्धेय दाजु, अघि मैले गाएको गीत मैले भुलचुक गरेँ होला, माफी चाहन्छु। श्रद्धेय गीतकार, अब उहाँ चलचित्र लेखन पनि हुन् जस्तो लाग्छ मलाई, किरण खरेलको शब्द हो होइन, धेरै नमन गर्न चाहन्छु। त्यसरी नै शब्दकारहरूले शब्द लेखिदिनुहुन्छ अनि त्यस पछाडि त्यो एरेन्जमा जान्छ। हेर्नुहोस्, सङ्गीतकारले सङ्गीत गर्छ, सङ्गीत गर्दा अब कहिले यो सङ्गीत यो लय मनपर्छ, कहिले मन पर्दैन भन्ने हुन्छ। त्यस पछाडि एरेन्जमा जान्छ, एरेन्जमा जाँदा समय लाग्छ केही समय, बाजा हाल्दाखेरि अब त्यसमा पनि डेट लिनुपर्छ, टाइम लाग्छ होइन। त्यो हुँदाखेरि तपाईँको त्यो समयले गर्दाखेरि 1 वर्षमा गर्छु भन्दैमा 1 वर्षमै भइहाल्छ भन्ने पनि छैन, 2 वर्षमा गर्छु भन्दा पनि 2 वर्षमै हुन्छ भन्ने पनि छैन। अब मैले अतिरिक्त अठोट भनौँ न, अठोट पहिलो एल्बम मेरो एकल एल्बम, सोलो एल्बम, त्यो गर्दाखेरि तपाईँको 70मा गरेको थिएँ। 70 ज्येष्ठ 16 गते थियो, 16 गते हाम्रो गणतन्त्र दिवसको दिन मैले गरेको थिएँ विमोचन। मैले 2 वर्षपछि गर्छु भने, तर बिचमा एउटा भिडियो त मैले गरेँ होइन, अविरल भन्ने थियो एल्बम, त्यसको काम चाहिँ अलिकति रोक्यो। तर गर्दा गर्दै अर्को एल्बम गर्दा 3 वर्ष लाग्यो होइन। धेरै कुराहरूको अब संयोग मिल्नुपर्छ, अब आर्थिक संयोग पनि मिल्नु पऱ्यो। तपाईँले भनिहाल्नुभयो, बुझिहाल्नु भएको छ, यसबाट आम्दानी छैन होइन। पहिला आफैले जुटाएर यसमा पहिला अगाडि बढ्ने हो, अनि त्यस पछाडि जब सफल भइन्छ, एउटा गीत सफल हुन्छ, त्यस पछाडि बल्ल मान्छेले चिन्ने हो। अनि त्यस पछाडि चाहिँ अर्को पाटो भने नि मैले, त्यस पछाडिको पाटो अनि आउने हो।
यो गीत सङ्गीतको कुरा गर्दाखेरि ठ्याक्कै आम्दानीको कुरा गर्दाखेरि अहिले सुने नै छ, तपाईँ भनिहाल्नुभयो र बुझेको कुरा पनि हो।
हो।
पछिल्लो समय सिआरबिटी र पिआरबिटी पनि कम कम जान्छन्,
अहिले त तपाईँको सिआरबिटी त बन्दै भइसक्यो, कमको कुरै भएन होइन।
बन्दै भइसकेको छ। पिआरबिटीको कुरा हो, पिआरबिटी पनि धेरै कम जान्छ।
पिआरबिटी हो, पिआरबिटीमा पनि अब मान्छेले पहिला जस्तो त्यो राख्ने चलन छैन। अब उही दर्शक दीर्घामा चाहिँ जब नाम एउटा नाम चलाउन सकियो भने, नाम चलाउने त आफ्नो ठाउँमा छ, पैसाले पनि चल्छ। हेर्नुहोस्, धेरै प्रमोसन गरिदियो, पैसा चाहिँ अलिकति लगाएर लगानी गरेर विभिन्न टेलिभिजनहरूबाट चाहिँ प्रोमो फालिदियो, गीतहरू बजाइयो भने चाहिँ तपाईँको नाम त चल्ला होइन, तर गीत चाहिँ छ नि, गीत दिलमा बसाउन चाहिँ गाह्रो छ होइन।
तर दाम चल्न गाह्रो छ।
त्यो पैसाले गीत दिलमा बस्दैन श्रोताको, त्यो बसाउने प्रयास चाहिँ मेरो छ।
बस्दैन।
जुन दिन बस्छ त्यो दिन फेरि अनि त्यो आर्थिक पनि समस्या हुँदैन।
पछिल्लो समय गायक गायिकाहरूले यो स्टेज बेस कार्यक्रम, यो गीतहरू छ जति पनि, आम्दानीको स्रोत भनेको अहिले स्टेज बेस गीत निकालियो भने स्टेज पाउन सजिलो होला अथवा अर्गनाइजरले बोलाउनु होला भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँको के छ? तपाईँको गीत पनि नाचु नाचु खालको गीत त छन्, कतै स्टेज बेसलाई नै केन्द्रित गर्नुभयो?
एक दुईवटा छ होइन, तर म खासै भन्नुपर्दा सिरियस गीत नै अलिकता बढी छ मेरोमा। तर अहिले भेराइटिज गर्ने कोसिस गरेको छु। गायक भनेको तपाईँको अब मेरो एउटा स्वरको टेक्स्चर हुन्छ हेर्नु होइन, जस्तो अब रामकृष्ण दाईले किन बारम्बार मलाई रामकृष्ण दाईको नाम आउँछ, किनभने म एकदम उहाँको धेरै नै फ्यान हो। रामकृष्ण दाईले अब लोकगीत गाएर, लोकगीत भनेको फेरि फरक छ है, लोक र दोहोरीमा फरक छ है। लोकगीत भनेको रेशम फिरिरी लोकगीत हो होइन, अब त्यसरी नै अब रातो रानी फुले चाहिँ साँझमा लोकगीत हो भने दोहोरीको फेरि अर्को छ होइन। त्यो हुँदाखेरि लोकगीत त गाइएला, रामकृष्ण दाईले गाउनु भएको छ, हाम्रो सीमारेखा भन्ने फिल्ममै छ लोकगीतहरू छ, त्यो लोक प्याटर्न गीतहरू मैले पनि लोक प्याटर्न गाएको छु, तिमी टाढा भयो भन्ने होइन। भने त्यो स्वरको एउटा टेक्स्चर हुन्छ, त्यो टेक्स्चर अनुसारको गीत गाउने हो। अब मेरो स्वर चाहिँ सिरियसलाई सुट गर्छ, आधुनिकलाई सुट गर्छ। अब मैले दोहोरी गाएँ भने के होला होइन, मैले भनेको त्यो स्वरको टेक्स्चर अनुसार गाउने हो।
हो, आफूले जुन सुट भयो।
अब मैले तर एल्बममा चाहिँ हामीले एउटा आधुनिक गीतमा लागिसकेपछि चाहिँ के छ भने चलचित्र बेसको गीतहरू गाउन सकिएन र एउटा मात्रै त्यो सिरियस गीत मात्र गाउने त्यो किसिमको स्वरलाई हामीले त्यो मात्र बनोट गऱ्यौँ भने त्यो चाहिँ राम्रो पक्ष होइन। एउटा पर्फेक्ट गायक हुन चाहिँ त्यो गुड सिम्बल होइन। त्यस कारण मैले यसमा पनि भेराइटिज दिने कोसिस गरेको छु। अब त्यो कोसिस कति सफल हुन्छ हेरौँ।
कति लगानी गर्नुहुन्छ अहिलेसम्म गीत सङ्गीत क्षेत्रमा आउँदाखेरि कति जति लगानी भएछ?
होइन, अब यो लगानीको कुरा नगरौँ अहिले होइन,
यति नै भनेर भन्न नमिल्ला।
किनभने कस्तो हुन्छ भने तपाईँको 3 वर्षमा हामीले काम गऱ्यौँ होइन, अब हिँड्नु पऱ्यो, एरेन्जरको फी अब कसैसँग कम्प्रोमाइजमा काम गरिन्छ होइन,
जे होस् गीत सङ्गीत सदा गर्दा लाखौँ खर्च भइसकेको छ। आम्दानीको कुरा मैले यहाँनिर भन्न खोजेको कुनै पनि स्रष्टाले गीत सङ्गीत निकालिरहँदाखेरि शून्य आम्दानी हुँदा यसरी बारम्बार लगानी गर्ने मन कसरी जाग्छ भन्ने कुरा आउँछ।
भइसकेको छ। अब यो कस्तो छ भने हेर्नु, मेरो एउटा धारणा चाहिँ कस्तो छ भने होइन, यो कसैलाई के लाग्ला कसैलाई के लाग्ला, एउटा कबीरदास भन्ने हुनुहुन्छ, हाम्रो बुवाले भजन गाउनुहुन्थ्यो पहिला पहिला होइन, कबीरदास भन्ने बुवाले नाम लिइरहनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने तिमी जन्मिँदाखेरि तिमी रोयो संसार हाँस्यो अरे कि। हेर्नुहोस् है, तिमी जन्मिँदाखेरि तिमी रोयो संसार हाँस्यो हो, बच्चा जन्मिँदा रोएन भने मान्छे चिन्तामा हुन्छ होइन, हामीलाई थाहा छ। भने तिमी मर्ने बेलामा, तिमी जाने बेलामा, संसार छोडेर जाने बेलामा यस्तो एउटा कर्म गरेर जाऊ ताकि संसार रोस् तिमी हाँस कि, कबीरदासले भन्नुभएको छ कि। त्यो मलाई चाहिँ त्यो फिल हुन्छ कि एउटा जन्मियो हुर्कियो, कमाइएला खाइएला, घरमा महल बनाइएला होइन, तर सबैमा त्यो क्वालिटी हुन्छ भन्ने छैन। कसैले सामाजिक कार्य गरेर आफ्नो नाम बनाउनुहुन्छ होइन, कसैले के गर्नुहुन्छ भने मलाई भगवान्ले एउटा कला दिएको छ भने म यो कलाबाट चाहिँ भोलि म गएको अवस्थामा पनि कसैले सम्झिने एउटा काम गरेर जाउँ भन्ने हिसाबले त्यो लगानी गर्न मन लाग्छ।
पक्कै पनि कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ होला हामी होइन।
हजुर, धन्यवाद।
अन्त्यमा के भन्नुहुन्छ दर्शक, तपाईँका श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, तपाईँलाई माया गर्ने माया नगर्ने?
होइन, माया गर्ने नगर्ने।
दर्शक, आजको देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा हामी गायक सञ्जीव कुमार पौडेलसँग कुराकानी गऱ्यौँ। आज हामी नवलपरासीको काउसती स्थित देवचुली टेलिभिजनको स्टुडियोभित्र बसेर बोलिरहेका छौँ। अर्को साता फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुनेछौँ। देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। म गोपीकृष्ण चापागाई बिदा हुन्छु। नमस्कार।